गत आइतबारदेखि देशभरि नै आंशिक बदली भई पानी पर्यो। प्राकृतिक प्रकोपले कतै खुसी दियो त कतै आँसु, कतै चट्याङले जीवनको क्षति गर्यो त कतै हावाले घरका छाना उडायो भने कतै असिनाले बालीनालीमा नोक्सान पुर्यायो। यस्तै प्राकृतिक विपत्तिको शिकार बनियो झापाको झापा गाउँपालिका। झापा गाउँपालिकाको ओडा 3, 6, 7 अस्ति परेको असिना पानीको चपेटामा पर्यो। यहाँका किसानले लगाएको सयौं बिघा मकैलाई असिनाले चुटेर विक्षिप्त बनायो। मकैसँगै किसानका मन पनि विक्षिप्त भए। किसानहरूको एकमात्र जीविकोपार्जनको सहारामा प्राकृतिक विपत्तिको वज्रपात पर्यो। धेरै आर्थिक सपना सजाएर रोपेको बाली नफली ट्र्याक्टरमा ओसारेर वस्तुलाई आहारा बनाउन बाध्य भए। हावा असिना पानीले किसानका मकैका पात मात्र उडाएनन्, घरको छाना पनि उडायो। असिनाले घरको छाना छिद्रा छिद्रा बनायो। घरभित्र राखेको अन्न पनि सबै भिजायो। घरबार विहीन बनेका पीडितलाई आंशिक राहत वितरण गर्न गएका नेपाल रेडक्रस सोसाइटी सर्नामती शाखाका सभापति केशव बजगाईसँग हामीले यस विषयमा कुरा गर्यौँ। अनि यहाँ तपाईँले स्थलगत अनुगमन गर्दा कति घर का छाना उडाएका पाउनुभयो त?
घरहरू त धेरै नै क्षति भएको देखियो। पूर्ण रूपमा क्षति भएका घरहरू 3वटा घर र पानी र बेलुका सुत्नका लागि त्यसलाई चाहिँ बिल्कुलै रूपमा छाना समेत उडाएका घरहरू 3वटा घर हामीले यहाँ पायौँ।
हजुर हजुर हजुर
र उहाँहरूलाई हामीले तत्कालीन रूपमा उहाँहरूलाई पानीबाट बचाउनका निम्ति, अन्न अनाजहरू जोगाउनका निम्ति हामीले तिरपलहरूको व्यवस्था गरिसकेका छौँ।
हजुर
र थप अहिले पनि अन्य सूचना प्राप्त भएको हुनाले कहाँ कहाँ त्यस्तो क्षति भएको छ भनेर हामी स्थलगत वडाध्यक्षको टिमसहित अवलोकन गरिराखेका छौँ।
हजुर हजुर
र यसलाई हाम्रो तर्फबाट गर्न सक्ने किसिमको सहयोग हामीले गर्ने र त्योभन्दा माथिल्लो तहको तर्फबाट आवश्यक सहयोग रही आवश्यक पर्यो भने त्यसका निम्ति हामीले सिफारिस गर्नका निम्ति खास गरेर वडाध्यक्षसहित हामी यहाँ अवलोकन अनुगमन गरिरहेका छौँ।
हजुर। अहिले त तपाईँले यहाँ तत्काल सहयोगका सामग्रीहरू के कस्ता रहेका छन् तत्कालीनका लागि?
तत्काल हामीसँग तत्कालमा आकस्मिक राहत वितरण गर्नका निम्ति घरहरूको छाना उडाएका अवस्थामा तिरपलहरू दिने, अब पूर्ण रूपमा चाहिँ नष्ट भएकाहरूको चाहिँ भात पकाउने भाँडो छैन भने भाँडा दिने, अब त्यो चाहिँ अन्न अनाज पनि छैन र उसका घरमा त्यस्तो अवस्था छ भने हामीले उसलाई तत्कालीन रूपमा व्यवस्था गर्न सक्ने हामीसँग मौजदात चाहिँ हामीसँग राहत सामग्री छ।
हजुर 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 हजुर
त्यसको चाहिँ हामीले अब महत्त्वपूर्णका हिसाबले आफैले अवलोकन गरेर कुन किसिमको चाहिँ क्षति हो त्यसलाई मध्यनजर गर्दै हामीले त्यसलाई वितरण गर्ने गर्छौँ।
हजुर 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 हजुर। र हामी कालान्तरमा पनि यहाँको सक्रियताको अझै पनि हामी खुलेर प्रशंसा गर्न चाहन्छौँ र कामना पनि गर्दछौँ यहाँको सक्रियता अझै बढ्दै जाओस्। र यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
पीडित किसानमा परेको यो वज्रपातमा कसरी मलमपट्टि गर्ने भन्ने विषयमा झापा गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष मोतीलाल गणेशले किसानलाई राहत दिन पहल गर्ने बताए। झापा गाउँपालिका वार्ड नम्बर 3 मा अस्ति परेको प्राकृतिक प्रकोप हावा पानी र असिनाले यहाँका मकैहरू त विक्षिप्त बने भने घर पनि विक्षिप्त बनेका छन्।
हजुर,
र आज तपाईँ झापा गाउँपालिका वार्ड नम्बर 3 को वडाध्यक्ष मोतीलाल गणेशले यहाँ जनतालाई राहतप्रति कस्तो कदम चाल्नुहुन्छ?
यहाँ मैले तुरन्तका तुरन्तै रेड क्रसलाई जानकारी गराएँ र स्वयं म आफै आएर प्रत्येक घर घर पुगेर अनि अनुगमन गरेर प्रत्येक घरको डाटा लिएर अनि वार्डबाट सिफारिस प्रत्येक व्यक्तिलाई सिफारिस सहित फोटोसहित लिएर गएर आज गाउँपालिकामा पेस गरेँ।
हजुर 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 हजुर
अब गाउँपालिकाले अब स्थानीय सरकारले दिने राहत त आउँदै गर्छ र हाम्रो रेड क्रसले पनि हिजोदेखि वितरण कार्य सुरु भएको छ र आजै भर्खर अध्यक्षजीबाट निर्देशन आयो कि मकै क्षति जो कसको भएको छ त्यो क्षतिको विवरण एकमुष्ट वार्डले लिने र वार्डले लगेर एकमुष्टै के अरे कृषिमा लगेर तपाईँहरू दर्ता गरेर राख्ने।
हजुर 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 हजुर।
भोलि अब राज्यले दिने नियमले अब राहत हो कि केही छुट हो केही त्यो त प्रक्रिया छँदैछ आफ्नो।
भनेपछि जनताले चुनेर पठाएको जनप्रतिनिधि मोतीलाल गणेशमाथि जनताले अहिले पीडित भएका कृषकले र घरका छाना उडाएका पीडितहरूले ढुक्क हुँदा हुन्छ, राहत मिल्छ।
उहाँहरूले पाउने राहत पाउने सुविधा दिनमा वार्डको तर्फबाट स्थानीय सरकारको तर्फबाट कुनै कन्जुसाइ हुँदैन।
हजुर, हस् त हजुरको अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
गङ्गा प्रसाद गणेश।
यहाँ मकै खेती हामीले सरस्वती अवलोकन गऱ्यौँ।
हजुर
मकैको असिना पानीले मकैका पातहरू विक्षिप्त बनेका छन्, अब उठ्ने स्थिति छैन।
हजुर हजुर छैन।
मकैका पातसँगै तपाईँहरूका किसानहरूका मन पनि विक्षिप्त बने।
हजुर
यस्तो बनिराख्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर
के गर्दा चाहिँ त्यो तपाईँको स्थानीय तवरबाट के हुँदा राम्रो हुन्थ्यो होइन, अब के गर्ने भन्ने कुराहरू हजुरको मनमा के कुरा खेलिरहेको छ?
हाम्रो हाम्रो यही थियो, अब यत्रो खर्च लगानी गऱ्यौँ, यो मकै हुन्छ भनेर बेच्यौँ, छोराछोरी पाल्नु पऱ्यो भनेर त्यत्रो खर्च गऱ्यौँ।
हजुर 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 हजुर
अब यो असिनाले बिगारिहाल्यो, हाम्रो मनमा धेरै पिर परिसक्यो।
हजुर
अब हजुरहरूले यहाँ गाउँपालिकासँग वार्डपालिकासँग के गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ कि बा, त्यो हामीले अब त्यही उनीहरूको माथि हामी केही एउटा कुरो राखेको छौँ।
हजुर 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 हजुर।
अब उहाँहरूले के गर्नुहुन्छ, सजिलो गर्ने।
झापा गाउँपालिकाले भर्खरै मात्र वडा 6 र 5 लाई मकै जोन घोषणा गरेको केही समय नबित्दै भएको यो प्राकृतिक विपत्तिमा अब गाउँपालिकाले चल्ने कदम के होला भन्दा झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले भने, गाउँपालिकाले 6 नम्बर र 5 नम्बर वडालाई मकै जोन तोकिराख्दाखेरि अहिले अस्ति आएको असिनाले गर्दा झापाका कृषकहरू मर्माहित भएका छन् र मकैका पात डाक्ला मात्रै देखिने गरी असिनाले चुटेको छ। कृषकहरू आज मकैको त्यो अवस्था देखेर विक्षिप्त बनेका छन् र आज यही मकै जोन तोकिराख्दा गाउँपालिका अध्यक्ष र गाउँपालिकाले मकै जोन तोकिराख्दा आज यी कृषकहरूले राहत पाउँछन् कि पाउँदैन भनेर हामीले जयनारायण शाहसँग हामी केही साक्षात्कार गर्दैछौँ। जयनारायण शाहज्यू नमस्कार।
धन्यवाद।
अनि यो मकै जोन तपाईँहरूले तोकिराख्दा कृषकहरूलाई राहतका कार्यक्रमहरू के कस्ता रहनेछन् अब?
हाम्रो झापा जिल्लाकै झापा गाउँपालिकामा मलाई लाग्छ सबभन्दा बढी मकै फल्ने ठाउँ झापा गाउँपालिका नै हो र त्यसैले गर्दा हामी झापा गाउँपालिकालाई मकै जोन बनाउनुपर्छ भनेर मकै जोनको कार्यक्रमलाई लागू गरेका छौँ र त्यो 6 नम्बरबाट सुरुवात भएको छ र हामी अन्य वार्डमा पनि विशेष कार्यक्रमहरू मकैका सुरुवात गरेका छौँ।
हजुर हजुर
मकैका खेतीलाई धेरै साथीहरू लागेका छन् र अस्तिको हावापानी हुरीले हाम्रा किसानहरूको धेरै मकै बिगार्ने काम भएको छ र मकैको खेती किसानहरूलाई वास्तवमा दुःख भएको छ। दुःखको बेला अब हामी स्थानीय सरकारको नाताले सहयोग गर्नुपर्नेतिर हामी तत्पर छौँ र डाटाहरू सङ्कलन भइराखेको छ र यो डाटाहरू सङ्कलन भए पछाडि अब झापा गाउँपालिका र हामीले समन्वय गर्दैछौँ ज्ञान केन्द्र कृषिसँग कि उहाँहरूलाई कसरी राहत दिन सकिन्छ, कसरी हामी सहयोग गर्न सक्छौँ। कमसेकम उहाँहरूको ठुलो लगानी भएको छ त्यो मकैमा, मलमपट्टि गर्नलाई पनि केही न केही हामीले झापा गाउँपालिका र ज्ञान केन्द्र हामी प्रदेश र केन्द्र समेत सरकारलाई तपाईँको समन्वय गरेर उहाँहरूलाई राहतको व्यवस्था गर्न हामी लाग्नेछौँ।
हजुर। राहतको व्यवस्था भनिराख्दा अब कृषक ढुक्क हुँदा भयो त, राहत कसरी आउँछ त?
राहत त अब हामीले आफ्नो झापा गाउँपालिकाले एउटा केही न केही सहयोग गर्ने नै छ उहाँहरूलाई र सँगसँगै हाम्रो अब ज्ञान केन्द्रले हामीलाई जुन जोनको कार्यक्रम दिएको छ त्यो मार्फत उहाँहरूलाई हामीले आह्वान गर्दैछौँ कि सहयोग गर्नुहोस् र सँगै मैले प्रदेश केन्द्र सरकारलाई, प्रदेशको सरकारलाई पनि हामीलाई सहयोग गर्नुहोस् भनेर उहाँहरूलाई हामीले आह्वान गरेका छौँ र अब हामीले धेरै ठुलो सहयोग नगरे पनि हामीले पहल गर्नेछौँ र हामीले पनि केही न केही सहयोग गरेर हाम्रा किसानहरूको लागि हामी पक्कै उपलब्ध गराउनेछौँ।
र हामी यहाँ बसिराख्दाखेरि हावाहुरीले केही घरहरू पनि विक्षिप्त बनायो भन्ने हामीले सुन्यौँ होइन, यसबारे तपाईँका कार्यक्रमहरू कस्ता रहनेछन्?
हामीले समन्वय गरेर अहिले डाटा लिने काम भइरहेछ। रेड क्रसका सभापति पदाधिकारीहरू लगायतका साथीहरू खटिराख्नु भएको छ।
हजुर
हाम्रो जनप्रतिनिधि वार्ड अध्यक्ष वार्ड सदस्यहरू खटिराख्नु भएको छ।
हजुर
कसको क्षति पूर्ण रूपमा क्षति के छ, अर्ध क्षति के छ, सबै डाटाहरू तयारी हुँदैछन् र तत्काल हामीले गर्ने सहयोग उहाँहरूलाई तपाईँको केही भाडाकुटा वर्तमान दिइसकेका छौँ र अब उहाँहरूलाई कमसेकम घर कसरी बनाउन सकिन्छ, फेरि पुनः रूपमा त्यो घरमा कसरी राख्न सकिन्छ त्यतातिर हामी छलफल गर्दैछौँ र उहाँहरूलाई पुनः रूपमा हामी सहयोग गर्ने नै छौँ।
हजुर हजुर। त्यसो भए अब कृषकले ढुक्क हुँदा भयो यस विषयमा।
एकदम हामीले हाम्रा जनताहरू हामीलाई जननिर्वाचित गरेर यहाँ पठाएको छ।
हजुर।
हामी किसानका लागि जनताका लागि नै उभिने हो। त्यसले गर्दा हामी उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने नै छौँ।
हामीले पक्कै पनि जनताका लोकप्रिय झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले बोलेका यी कुराहरू पक्कै पनि सार्थक र हिजोका दिनहरूले सार्थक नै हुने बताउँछन् र कृषकहरूले पनि अब ढुक्क हुनुपर्ने बेला आएको छ भन्दै जनताको टिभीबाट बिदा हुन चाहन्छु। हस्त, यति समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद। अब तपाईँको लोकप्रिय जनता टिभी मार्फत आफ्नो कुरा मैले राख्न पाएकोमा खुसी लागेको छ। धन्यवाद।